राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन आइतबारदेखि चितवनको भरतपुरमा जारी छ। महाधिवेशन अन्तर्गत आज केन्द्रीय समिति चयनको लागि मतदान भइरहेको छ। यस सम्बन्धमा थप जानकारी दिन हाम्रा सहकर्मी सुदर्शन आचार्य अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुदर्शनजी,
हजुर दिपाजी,
हिजो ढिला गरी मतदान सुरु भएको थियो र अहिलेसम्म पनि जारी छ। मतदान कतिखेरसम्म जारी रहला र त्यहाँको स्थिति के छ?
हिजो मध्यरातबाट मतदान प्रक्रिया सुरु भयो, अर्थात् करिबन 12 बजेबाट मतदानको प्रारम्भ भएको थियो। निकै आलोचना र निकै रस्साकस्सीका बीच ठेङ्न नसकेर निर्वाचन समितिले मतदान गराउन बाध्य भएको थियो। त्यो पनि मध्यरातबाटै उसले सुरु गरेको थियो, किनभने देशभरबाट आएका प्रतिनिधिहरू आजित भइसकेका थिए र उनीहरूले नाराबाजी गर्ने र दबाब दिने काम सुरु गरिसकेपछि अन्तमा गएर मतदानकै प्रक्रिया मार्फत केन्द्रीय कमिटीको टुङ्गो लगाउने निर्णय भयो। सकेसम्म सहमतिबाटै प्रयास गर्ने भन्दै यसलाई समय धकेल्दै धकेल्दै हिजो मध्यरातसम्म ल्याइएको थियो। भलै त्यो मिल्न सकेन र मिल्न नसकिसकेपछि र प्रतिनिधिहरूको दबावपछि हिजो जुन 11:45 पहिलो पटक ढोका खुल्यो मतदानका लागि र एक पटकमा 60 जनाका दरले मतदान हलमा विद्युतीय मेसिन मार्फत मतदानको कार्य प्रारम्भ भयो। 60 जना एक पटकमा मतदानका लागि प्रवेश गर्दै गर्दा हामीले पहिलो चरणमा प्रवेश गरेकाहरूलाई कति समय लाग्छ भनेर अनुमानित समय पनि निकाल्यौँ। उनीहरूलाई सामान्य सबैभन्दा छिटो मतदान सम्पन्न गर्ने व्यक्तिलाई 15 मिनट लागेको देख्यौँ भने सबैभन्दा ढिलो निस्कने अथवा ढिलो मतदान सक्ने को समय चाहिँ हामीले 35 मिनट लगायौँ। यानि कि 382 जना प्रतिनिधिहरू केन्द्रीय कमिटीका लागि उम्मेद्वार बनेका छन् र ती मध्ये 99 जना रोज्नु पर्नेछ। त्यसमध्ये पनि विभिन्न क्लस्टरहरू छन्, प्रदेशवाइजका क्लस्टरहरू छ, त्यसमाथि त्यसभित्र छुट्टै छ, आदिवासी, जनजाति, खुला, महिला छुट्टै छ। त्यो सबै टुङ्ग्याउनु पर्ने हुँदा र फोटो नराखिएको कारण, फोटो भएको भए अझै सहज हुन्थ्यो होला, व्यक्ति चिन्न सहज हुन्थ्यो होला, तर फोटो नभएर नाम भएका कारण कता कता अलमल पर्ने र धेरै सोच विचार गरेर मात्रै गर्नुपर्ने हुँदा समय लागिरहेको छ। र अहिले हामीले जानकारी प्राप्त गरे अनुसार यति बेला 7 बजेसम्म हामीलाई प्राप्त जानकारी अनुसार 1913 मत खसेको हामीलाई जानकारी प्राप्त भएको छ। अहिले 7 बजेको सम्म मत खसेको सङ्ख्या हामीलाई जानकारी भएको छ। र राम लक्ष्मण इनोभेसनका सञ्चालक रामप्रसाद रिमालसँग हामीले केही बेर अगाडि मात्रै संवाद गरेका थियौँ। उहाँले 7 बजे पछिको यो 8-10 मिनटको समयमा कति व्यक्तिहरू त्यहाँभित्र मत गरिरहेका छन्, कति निस्के भन्ने अझै आइसकेको छैन र 7 बजेसम्म हामीले आम सञ्चार कर्मीहरूलाई दिनका लागि हामीले रिपोर्ट निकालेका छौँ। त्यसमा 1913 जनाले मतदान प्रक्रियामा सहभागी भएको भनेर हामीले जानकारी प्राप्त भएको छ। र अहिले हामीलाई प्राप्त भए अनुसार 12 बजेसम्म, आज दिउँसो 12 बजेसम्म मतदानको यो प्रक्रिया सकाउने र मतदान सकिसकेपछिको 2 घन्टामा मत परिणाम पनि प्राप्त गर्न सक्ने पहिलो चरणको र त्यसपछि दोस्रो चरणको प्रक्रिया प्रारम्भ हुने र रास्वपाको महाधिवेशनमा करिब 4200को हाराहारीको सङ्ख्यामा प्रतिनिधिहरू मतदाताहरू रहेका छन्। भलै हामीलाई लाग्छ करिबन 500देखि 600 प्रतिनिधिहरू त यहाँबाट ढिलो भयो, गर्मी भयो, आफ्नो काम विशेष भएका कारण उनीहरू फर्किएको अवस्था छ। अहिले वातावरण शान्त छ। हिजो मतदान भएन भनेर जुन आक्रोश प्रतिनिधिहरूले पुगेका थिए, अहिले भने बिस्तारै बिहानको सूर्यको किरण सँगसँगै गर्मी पनि अब बिस्तारै बढ्दै पनि छ र मतदानमा लाइन लाग्नेहरू हिजो राति उपस्थित नभएकाहरू अहिले मतदानमा सहभागी हुनका लागि मतदान स्थलमा आइरहेका छन्।
रास्वपाको बन्द सत्र सुरु हुँदादेखि नै गुनासोहरू आइरहेका थिए व्यवस्थापनको कमजोरीको विषयमा, र प्रतिनिधिहरूले के भन्छन्, के कारणले गर्दाखेरि चाहिँ व्यवस्थापनमा रास्वपा चुक्यो, यो पहिलो ऐतिहासिक महाधिवेशन हो, के भन्छन् प्रतिनिधिहरू, प्रतिनिधिहरूको गुनासो के छन्?
प्रतिनिधिहरू मात्रै होइन, स्वयं सांसदहरू समेत रहेका नेताहरूले नै असन्तुष्टि पोख्न थालेका छन्। जस्तै हामीले स्याङ्जाबाट प्रतिनिधि सभा सदस्य बनेर गएका धनञ्जय रेग्मीको अभिव्यक्ति पनि सुन्यौँ। उनी पूर्व पर्यटन व्यवसायी र पर्यटन बोर्डको नेतृत्वमा पुगिसकेको व्यक्ति पनि थिए र उनी भन्दै थिए, यही ताल र यही पाराले यो पार्टी अगाडि बढ्छ भने निकै अप्ठ्यारो असहज हुन्छ। 3 दिनका लागि भनेर प्रतिनिधिहरू देशभरबाट बोलाइयो, उनीहरूले 3 दिनका लागि आफ्नो खर्च अथवा व्यवस्थापकीय पाटो छ, त्यो व्यवस्थापकीय पाटो 3 दिन चितवन बस्छौँ हामी, 3 दिन चितवनको होटलमा बस्छौँ, 3 दिन खाना खान्छौँ भनेर उनीहरूले त्यो अनुसारको खर्च बोकेर आए। तर यहाँ 5 दिन भइसक्यो, अझै पनि अन्यल छ, अझै पनि के होला भन्ने छ र यो नेतृत्वले दबाउन खोजिरहेको छ, यसले राम्रो सन्देश जाँदैन भन्ने एउटा आलोचनाको अथवा विरोधको कुराहरू पनि गरिरहेका छन्। र सँगसँगै अब प्रतिनिधिहरूको कुरा गर्ने हो भने त प्रतिनिधिहरूले पनि स्वाभाविक रूपमा असन्तुष्टि राख्नु स्वाभाविक नै हो र उनीहरूले पनि भनिरहेका छन्, हामीलाई एक हप्ता 10 दिन महाधिवेशन लाग्छ भनेको भए हामी त्यही अनुसार हामी आफ्नो कामको व्यवस्थापनदेखि लिएर हरेक व्यवस्थापन गरेर आउने थियौँ। 3 दिनमा सकिन्छ र रास्वपा अन्य राजनीतिक दलहरू जस्तो होइन, अन्य राजनीतिक दलहरूले गरे जस्तो विलम्ब रास्वपाले गर्दैन। रास्वपा भनेको समयको पालक हो र समयमा उसले जे सेड्युल निकालेको छ त्यो सेड्युलभन्दा दायाँ बायाँ गर्दैन, हामी गर्दैनौँ भनेर जसरी विगतका नेताहरूले भन्ने गर्थे त्यसलाई विश्वास मानेर आएको, तर यो विश्वास चाहिँ अहिले रास्वपाले टुटाइदिएको भन्ने गुनासो पनि छ भने अर्कोतिर महाधिवेशन हो, प्रथम महाधिवेशन हो, सिक्नु धेरै छ र हामी सिक्दैछौँ भनेर एउटा कता कता आशाको सञ्चार गराउनेहरू पनि प्रतिनिधिहरू पनि त्यही महाधिवेशन स्थलमा भेटिएका थिए।
पक्कै पनि अब यसपछि दोस्रो चरणको मतदान हुनेछ र त्यसपछि पदाधिकारीहरूको मतदान हुनेछ। पदाधिकारीहरूमा आकांक्षीहरू कस्तो देखिएका छन्, आकांक्षीहरू के छन्, सहमतिमै जाने देखिएका छन् अथवा के छ पदाधिकारीहरूको विषयमा भने?
छैन, यहाँ हामीले बाहिर सुने जस्तो भने जस्तो रास्वपाभित्र त्यति सहज रूपमा टुङ्गिनेवाला छैन, अर्थात् प्रतिस्पर्धा निकै बलियो छ। अब पदाधिकारीकै कुरा गर्ने हो भने सभापति रवि लामिछाने निर्विरोध भइसकेको हुँदा अब सभापतिको पदका लागि अब कुनै विकल्प छैन र कसैले प्रतिस्पर्धा र दाबी गर्ने अब देखिँदैन। अब वरिष्ठ नेता बालेन्द्र शाहको विषयलाई पनि अब कसैले दाबी गर्ने र वरिष्ठ नेता बन्छु भनेर अगाडि सर्ने सम्भावना छैन। यद्यपि उपसभापति एकजना मनोनित बाहेक दुईजना उपसभापति निर्वाचनबाटै छानिनेछ। त्यसै गरी दुईजना महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष लगायतका पदहरू छ, पदाधिकारीभित्रका पदहरू छ। त्यो पदहरूका प्रतिस्पर्धीका आकांक्षीहरूको संख्या उल्लेख्य छ। भलै केही चर्चित अनुहारहरूले उम्मेदवारी दिएनन्, प्रत्यक्ष रूपमा केन्द्रीय कमिटीमा अट्नका लागि उम्मेदवारी दिएनन्, किनभने केन्द्रीय कमिटीको सदस्य बनिसकेपछि मात्रै पदाधिकारी बन्ने परिपाटी यो विधानमा, राष्ट्रसभाको विधानमा छ। त्यो हुँदा मनोनित गर्ने परम्परा छ। मनोनित गर्नका लागि सभापति रवि लामिछानेलाई 51 जना मनोनित गर्न पाउने अधिकार दिएको छ। त्यसमध्ये हामीले हेर्न सक्छौँ बालेन शाह निकट रहेर काम गरेका महामन्त्री भइसकेका भूपदेव शाह छन्। त्यसै गरी अहिलेका गृहमन्त्री सुदन गुरुङ लगायतका केही चर्चित पात्रहरू जसले जो प्रत्यक्ष रूपमा निर्वाचन लड्लान् र प्रत्यक्ष रूपमा आउलान् भन्ने धेरैले अपेक्षा गरेका थिए, तर ती अनुहार र चर्चित पात्रहरू नै पर्दा पछाडि बसिदिएका छन् र उनीहरूलाई आश छ अथवा उनीहरूलाई आश्वासन दिएको छ कि सभापति लामिछानेले त्यो 51 जनाभित्र मनोनित गर्छन् भन्नेमा उनीहरू विश्वस्त देखिएका छन्। अब उनीहरू पनि मनोनित गरिसकेपछि पदाधिकारीका लागि प्रतिस्पर्धा गर्नु र प्रतिस्पर्धामा आउनका लागि उनीहरू तयार देखिएका छन्। अब हामीले हिजो पूर्व उपसभामुख समेत भइसकेकी इन्दिरा राणा मगरसँग संवाद गरेका थियौँ र लामो संवाद गर्दै गर्दा उनी पनि भन्दै थिइन्, म पदको लोभी थिइनँ विगतमा, तर यसपटक भने म पदका लागि पदमा बसेर केही गर्न चाहन्छु भनेर म केन्द्रीय कमिटीमा उम्मेदवारी दिएको छु र त्यहाँबाट केन्द्रीय कमिटीमा आइसकेपछि उपसभापतिमा मेरो दाबी रहन्छ भनेर उनले स्वाभाविक रूपमा हामीसँगको संवादमा नै, टेलिभिजन संवादमा नै उनले बोलेको अवस्था थियो। त्यसै गरी महामन्त्रीकै कुराकानी गर्ने हो भने महामन्त्रीका आकांक्षीहरू पनि धेरै नै छन्। त्यसमध्येका अहिलेका महामन्त्री कविन्द्र बुर्लाकोटी, अहिलेका प्रवक्ता मनिष झा, त्यसै गरी आएर अन्य आकांक्षीहरू जो स्थापना कालदेखि नै रासपामा सङ्घर्ष गर्दै आए, रासपा स्थापना कालदेखि नै रासपा र सभापति रवि को जुन विभिन्न घटनाक्रमहरूबाट गुज्रिनु पर्यो त्यो अवस्थामा समेत पार्टीलाई लिएर आएकाहरू स्वाभाविक रूपमा दाबी गरिरहेका छन्। त्यसै गरी साझा विवेकशीलबाट केही महिना अगाडि निर्वाचनको पूर्व सन्ध्यामा पार्टी प्रवेश गरेका समूहहरू पनि पदाधिकारीभित्र आकांक्षी छन् र उनीहरूले पनि आकांक्षा देखाइरहेका छन् र बालेन समूहबाट पनि आकांक्षी छन्। गर्दा प्रतिनिधिहरू केन्द्रीय कमिटीको निर्वाचन सकिएर परिणाम आइसकेपछि पदाधिकारीका लागि पनि त्यत्तिकै प्रतिस्पर्धा हुने देखिएको छ र त्यत्तिकै रस्सा कस्सीका बीच पदाधिकारीको पनि निर्वाचन हुने आकलन हामीले यहाँ गर्न सक्छौँ।
हुन्छ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी सुदर्शन आचार्य, रास्वपाको महाधिवेशन स्थलबाट हामीलाई त्यहाँको स्थितिबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।